साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने सुकुमाया आएर भुन्टीलाई निर्दोष साबित गरेकी छिन्। ओ साथीहरू, भुन्टीमाथि कयौं आरोपहरू लागिरहेका थिए। भूमिकामाथि दुर्व्यवहार गराउने अरू कोही नभएर भुन्टी नै हो। भुन्टीले बदला लिनको लागि भूमिकालाई यस्तो गरेकी हो भन्ने आरोप लागिरहँदा भुन्टीमाथि सबैजनाले जेल हाल्नुपर्छ भन्दै भुन्टीलाई दुःख र पीडा दिइरहेका थिए। तर धन्न बेलैमा सुकुमाया आएर कल रेकर्डिङ पनि लिएर आउँछिन्। टेलिकममै गएर भुन्टी अनि भूमिकाको केटा साथीबीच के के कुराकानी भएको थियो त भन्ने कुराको साबित गर्नको लागि सुकुमायाले कल रेकर्डिङ लिएर आएकी हुन्छिन्, जसले गर्दाखेरि कल रेकर्डिङ सुनिसकेपछि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा सबैजनाले थाहा पाउँछन्। भुन्टीमाथि आरोप लागिरहँदा भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई दोष दिएर भुन्टीलाई कयौँ पटक दुःख र पीडा दिए। तर जब भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाउँछन्, तब भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीसँग माफी माग्छन्। आफूले गरेको गल्तीको पश्चाताप गर्दै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग माफी मागेका छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा राम्रो सुधार आएको छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुमा अरू कसैको नभएर सुकुमायाको नै ठुलो हात छ। यदि सही बेलामा सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू देखाएर भुन्टीलाई निर्दोष साबित गरेकी थिएनन् भने सबैजनाले भुन्टीलाई दोषी सम्झेर यतिखेरसम्म त जेल हालिसक्थे। तर सही बेलामा सुकुमाया आउँछिन् अनि सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टीलाई निर्दोष साबित गर्छिन्। त्यति मात्र नभएर यो सबै घटनाक्रम घट्नुमा कसको हात छ भन्ने कुरा पनि पत्ता लगाउँछिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रले आफ्ना दुश्मनहरूले नै यो सबै चाल चलेका रहेछन् भन्ने कुरा पनि थाहा पाएका छन्। शङ्कर, भोला अनि आफ्नै घर नजिकै बस्ने त्यो छिमेकी, यी सबै दुश्मनहरू सबै मिलेर भुन्टीलाई फसाएर आफूसँग बदला लिने योजना बनाएको कुरा पनि भूपेन्द्रले थाहा पाइसकेका छन् भने अहिले भूपेन्द्रका दुश्मनहरूले पनि सजाय पाइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरूलाई अहिले भने भूपेन्द्र, भूपेन्द्रको दाई अनि सुकुमायाले प्रहरी बोलाएर जेल हालेका छन्, जसले गर्दाखेरि अब भने भूपेन्द्रका दुश्मनहरू जेल परिसकेका छन् अनि भूपेन्द्रको जीवनमा सायद अब भने यस्ता नराम्रा घटनाहरू आउँदैनन् होला भन्ने कुराको हामीले अनुमान लगाउन सक्छौँ। यता घरमा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन् अनि भूपेन्द्र र भुन्टीको सम्बन्धमा सुधार आएको छ भने अर्कोतिर भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन्। ओ साथीहरू, भीमले पनि आफ्नी भाउजूलाई धेरै दुःख दिए। भाउजूले हाम्री बहिनीमाथि यस्तो नराम्रो घटना घटाउनु भयो भन्ने सोचेर भीमले भुन्टीलाई धेरै नराम्रो व्यवहार गरेका थिए। तर अहिले भने भीमले पनि आफ्नी भाउजू भुन्टीसँग आफूले गरेको गल्तीको पश्चाताप गर्दै माफी मागिसकेका छन्। तर भूमिकाको विषयमा कुरा गर्दा भूमिकाले अझै पनि आफ्नो रिस र घमण्ड देखाएर बसिरहेकी छे। ओ साथीहरू, भूमिकाले अझै पनि मेरो गल्ती छैन, त्यही भएर म भुन्टीसँग माफी माग्दिनँ भन्दै बसिरहेकी छे, जसले गर्दाखेरि भूमिकाले साँच्चै नै आफ्नी भाउजूसँग नराम्रो व्यवहार अझै पनि गर्न सक्छिन् भन्ने कुराको अनुमान हामीले लगाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर टोकलेलाई पनि कयौँ समस्याहरू थिए, तर अब आफ्नी आमाको उपचार कसरी गर्ने भन्ने समस्या भने अहिले समाधान भइसकेको छ। हो साथीहरू, सुकुमाया आएर अहिले भने भुन्टीकी आमाको उपचार गर्ने पैसा छाडिदिएर गएकी छिन्। हो साथीहरू, सुकुमायाले भुन्टी निर्दोष छिन् भन्ने कुरा त प्रमाणित गरिन् नै, त्यति मात्र नभएर भुन्टीमाथि कयौँ आरोपहरू लागिरहेका थिए। त्यही समयमा भुन्टीको आमा बिरामी पर्छिन्। यसरी भुन्टीको बिरामी परेकी आमाको स्वास्थ्य अवस्था ठिक होस् भनेर पनि सुकुमायाले खर्च छाडिदिएर गएको कुरा हामीले विगतको आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो भयो। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागे, जसले गर्दाखेरि उनीहरूको सम्बन्ध राम्रो भयो। तर अझै पनि टोकले र पूर्णिमाको सम्बन्ध भने राम्रो हुन सकेको छैन। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रिरहेको छ। पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेलाई धेरै हेप्ने गरेकी छिन्। जब टोकले भने आफ्नी आमाको उपचारको लागि पैसा खोज्दै भूमिकाको घर पुगेका थिए, तब भने त्यहाँनिर पूर्णिमा अनि पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गरेर पठाउँछन्। टोकलेले पैसा तिर्न सक्दैन भनेर उनीहरूले यसरी टोकलेको बेइज्जत गरेका छन् भने बिहे गर्नु अगाडि त पूर्णिमाले आफ्नो श्रीमानसँग राम्रो व्यवहार देखाउने गर्थिन्, तर अहिले भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति राम्रो व्यवहार देखाउन छाडिसकेकी छिन्।
साथीहरू, अब आउने नयाँ भागमा भने हामीले भुन्टी सिरियलमा पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउँछौँ भने पक्कै पनि अब आउने नयाँ भागमा यता भूमिकाको बिहेको विषयमा पनि कुरा चल्न सक्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।